नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
दार्जीलिङ नगरपालिका चियरमेन रितेश पोर्तेलले पहिलाको बोर्ड जस्तो दार्जीलिङ नगरपालिका अब कुनै क्षेत्रमा पनि सम्झौता र कानुन गोजीमा राखेर काम गर्ने छैन भनी बताएका छन्। आज पत्रकारहरूसित कुराकानी गर्दै चियरमेन पोर्तेलले अवैध निर्माण विरुद्ध 25 जनालाई कानुनी सूचना पठाइसकेको बताएका छन्। बजारभित्रका दोकानहरूलाई केही दिनको समय दिँदै सडक ढाकेर राखेका सामग्रीहरू भित्र राख्नु भनेको बताउँदै तिनले यो बोर्डले गरिब जनलाई सेवा गर्ने अनि अवैधकारीलाई प्रतिबन्ध लगाउने अभियान चलाइरहेको बताएका छन्।
सो के भनेको भन्दाखेरि यो अब एउटा हायरार्की भन्छ नि, एउटा लेगेसी भइरहेको थियो पहिला होइन। पहिला कस्तो भएको थियो भन्दाखेरि अब पहिलादेखि चलेर आएको यो टोइलेट हामी 1 महिना 5 दिन भयो आएको होइन, यो जुन चाहिँ हामीले पावर ह्यान्डओभर गरेको। तर यो लेगेसी चाहिँ कस्तो भइराखेको थियो भन्दा पहिलादेखि नै बेकारी केटाहरू थियो होइन, उनीहरूले टोइलेट चलायो। अब अहिले पनि त्यही सिस्टम छ, कहाँ कहाँको केटाहरू आयो उनीहरूले चलायो गऱ्यो होइन। सो तर के हुँदो रहेछ भन्दाखेरि एक दुईवटा जग्गामा फ्री पनि छ दाजु। जस्तो मैले इक्जाम्पल दिन्छु होइन, यो स्टेसनको त्यहाँनिर एउटा फ्री बनाएको थियो पहिला।
होइन, यो सराउन्डिङ एरिया त बजार बिच मार्केटभित्रको, यहाँनिर समस्या भनेको त यो टाउन एरियाभित्र नै हो।
सो म त्यसमा त्यही त तपाईँमा आउँदैछु। सो म तपाईँलाई आउँदैछु। फ्री बनाउँदाखेरि के भएको थियो भन्दाखेरि त्यसमा केयर गर्ने बढाउने म्युनिसिपालिटीको बिहान आउँछ, बेलुका तिनीहरूले सफा गरेर जान्छ। तर दिउँसो जुन चाहिँ अमाउन्ट अफ मैला थुप्रिन्छ नि, अहिले जस्तो म यो विषयमा चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि हाम्रो जुन चाहिँ एउटा अब्जर्भेसन टिम छ उनीहरूले गएर भिजिट गर्यो होइन। हामीले एउटा टोइलेटलाई चाहिँ पहिला एकपल्ट मोडल के हो, मोडल टोइलेट बनाउने भनेर हाम्रो प्लान छ। यो जुन चाहिँ हामी यो छिट्टै भन्दा जुन चाहिँ हाम्रो भिजन छ, यो जुन चाहिँ हाम्रो सर्ट टर्म भिजन छ, यसमा चाहिँ हामी काम गर्दैछौँ होइन। यसमा मैले अस्ति बोर्ड मेम्बर्समा राखेको थिएँ होइन, द्याट अस्ति मलाई जर्नलिस्टहरूले क्वेसन गर्यो that free toilet हुनैपर्छ तपाईँले भनेको जस्तै, किनभने मान्छेकोमा कोही बेला प्रब्लम हुन्छ, मलाई पनि प्रब्लम हुन्छ, 500 रुपियाँ बोकिराखेको हुन्छ, पिसाब गर्नु जाँदाखेरि चेन्ज नै हुँदैन होइन। सो यसलाई मान्छेको सुविधाको लागि हामीले के कस्तो गर्नु सक्छौँ, म नेक्स्ट जुन चाहिँ हामी बस्छौँ तपाईँहरू हामी होइन, म तपाईँलाई यसको रिजल्ट हुन्छ नि कस्तो पाराले हामीले काम गर्दैछौँ टोइलेटको लागि। किनभने एउटा अब जो जति पनि यो टोइलेटहरू छ नि बजारमा टोइलेट एउटा जुन चाहिँ टोइलेटको गभर्मेन्टबाटै स्किम आउँदैछ, सो 123 टोइलेट्स आइडेन्टिफाई भएको छ यसमध्ये होइन। यसलाई चाहिँ गभर्मेन्टले एउटा मोडल टोइलेट बनाउने, तर मोडल टोइलेट बनाउँदा राम्रो दिँदाखेरि पनि घुममा फेलियर भयो, तपाईँहरूलाई सायद याद छ कि छैन।
कालेबुङ अस्पतालमा देखा परेको समस्या र केही दिन अघि घटेको घटनालाई लिएर राज्यसभा सांसद सान्ता क्षेत्रीले कालेबुङ अस्पतालको भ्रमण गरेकी छन्। तिनले उच्च स्वास्थ्य अधिकारीसँग भेट गरी अस्पतालमा कुनै पनि उपचारमा लापरवाही हुन नहुने कुरा राखेकी छन्। भेटघाटपछि तिनले जनसाधारणको उपचारमा कुनै प्रकारको लापरवाही हुन नहुने बताएकी छन्।
विशेष गरेर यो हाम्रो चिफ मेडिकल अफिसर कालिम्पोङ डिस्ट्रिक्टका अनि डेपुटी वान है उहाँहरूसँग साथसाथै हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलका सुप्रिन्टेन्डेन्ट जो नयाँ डाक्टर जोइन गर्नुभएको छ उहाँसँग बसेर विशेष गरेर हाम्रो यो कालिम्पोङको हस्पिटल जहाँ चाहिँ हाम्रो राज्य सरकार, हाम्रो राज्यकी मुख्यमन्त्री स्वयं हेल्थ मिनिस्टर हुनुहुन्छ र यो हस्पिटलमा सम्पूर्ण इन्फ्रास्ट्रक्चर पुरै नै छ। यहाँ एमआरआई पनि गरिन्छ, सिटी स्क्यान हुन्छ, त्यसपछि अब हाम्रो यो डायलिसिस गर्ने पनि अब चाँडै नै अब चालु हुन्छ। अब यो ब्लड टेस्ट भनौँ, डिजिटल एक्सरे भनौँ, सबै कुरो फ्री अफ कस्टमा हाम्रो पेसेन्टहरूले पाउने गर्छ। र यहाँनिर यो हस्पिटलमा चाहिँ विशेष गरेर रिसेन्टली जुन घटना घट्यो यो एकदमै दुर्भाग्यपूर्ण घटना थियो र यस विषयलाई लिएर नै जो नानीको मृत्यु भयो, अनि त्यस विषय लिएर चाहिँ मैले विशेष उहाँहरूसँग भेटघाट गरेर हाम्रो यो हस्पिटल कालिम्पोङको एउटा डिस्ट्रिक्ट हस्पिटल जहाँ चाहिँ फ्री ट्रिटमेन्ट हुन्छ, फ्री मेडिसिन पाइन्छ है, र विशेष गरेर मैले यही नै आग्रह गरेँ कि सबै कुरोको इन्फ्रास्ट्रक्चर हुँदा हुँदै पनि कतिपय पेसेन्टहरूलाई रातारात रेफर गर्ने कामहरू हुन्छ, यो चाहिँ बन्द गर्नुपर्छ भन्ने मैले प्रथम माग राखेँ।
चुङथुङ मेरिबुङ तामसाङ समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चियाबारी श्रमिकहरूको हितमा मेरिबुङ अनि सालु चियाबारीमा Hill Terai Dooars Plantation Worker Union शाखा समिति गठन गरेको छ। नवगठित समिति सदस्यलाई लिएर Hill Terai Dooars Plantation Workers Union केन्द्रीय समिति कार्यकारी अध्यक्ष जेबी तामाङ अनि महासचिव भरत ठकुरीले मेरिबोङ चियाबारीको प्रबन्धकसँग भेटवार्ता गरेका छन्।
अनि एक्जिक्युटिभ मेम्बरमा सुरज राई अनि जोब्रन राई हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो मारेबुङ शाखाको हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ श्री भरत थापा अनि भाइस प्रेसिडेन्ट स्टार घिमिरे, एस्तर घिमिरे, अनि सेक्रेटरी श्री सुरज घिमिरे, अनि एसिस्टेन्ट सेक्रेटरी श्री दिवार राई, ट्रेजरर श्री निर्मला राई, एडभाइजर महेन्द्र थापा अनि एक्जिक्युटिभमा हाम्रो अजय राई, सञ्जीव थापा, शङ्कर राई, शेखर राई अनि बिरु राई। र यसरी शाखा प्रशाखाको यसरी प्रकारले हामीले कमिटीहरू पनि नियुक्त गरेर हामीले आज बुझाइदिएको छौँ। यही जानकारी तपाईँहरूलाई हामी दिँदछौँ। Thank you.
Gorkhaland क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग साथै नेपाली अकादमीको आयोजनामा आजदेखि सुरु भएको 2 दिवसीय कार्यक्रमबीच शिवकुमार राई स्मृति पुरस्कार डाक्टर रिन्जी इडेन वाङदीलाई प्रदान गरिएको छ भने उक्त कार्यक्रममा तिनलाई प्रशंसा पत्र, अङ्गवस्त्र लगायत 1 लाख रुपैयाँ नगद उपहार स्वरूप प्रदान गरिएको छ। डाक्टर रिन्जी इडेन वाङदीले उक्त पुरस्कार प्राप्त गरेकोमा हर्ष प्रकट गरेकी छन्।
कृतिप्रतिको मोहले नै मैले यो किताब छापेँ। यो डाँफे यात्रा भनेर मैले त्यो अलग्गै एउटा किताब छापेँ, जसमा चाहिँ मैले डाँफे चरी खण्डकाव्यलाई लिएर त्यो माथि अलिकति आफ्नै विचारहरू पोखेर छापेँ।
आउँदो लेखकहरूलाई के भन्न चाहनुहुन्छ?
म आउँदो लेखकहरूलाई के भन्छु भन्दाखेरि लेखिदेऊ, तर यस्तो प्रकारले लेखिदेऊ कि हाम्रो चिनारी, हाम्रो नेपाली यो लेखक है, यो अरूभन्दा छुट्टै छ है, किनभने यसमा नेपालीपन छ, यो नेपाली हो। त्यो एउटा आइडेन्टिटीलाई नबिर्सिकन लेखिदेऊ भनेर म त्यही भन्छु। अब आधुनिक रूप लिँदाखेरि कहिलेकाहीँ आफ्नो स्वरूपै भुलेर जाँदो रहेछ।
गोर्खा जनमुक्ति नारी मोर्चा सदस्य एवं कालेबुङ 7 नम्बर वार्ड नगर पार्षदीका विमला छेत्रीले गत 24 मार्चको दिन नौकाघाटमा एम्बुलेन्स दुर्घटना विषय लिएर आज जिल्लापाललाई भेटघाट गरेकी छन्। भेटघाटपछि पत्रकारहरूलाई सम्बोधन गर्दै विमला छेत्रीले उक्त दुर्घटनामा परेर ज्यान गुमाएका एम्बुलेन्स चालकको परिवारका एकजना सदस्यलाई नोकरी दिने साथै जिल्ला अस्पतालमा चाँडोभन्दा चाँडो अर्थोसोनोग्राफी मसिन जडान गरिने जिल्लापालले वचनबद्ध गरेको जानकारी दिएकी छन्।
यसको लागि चाहिँ मैले पुरा रिक्वेस्ट गरेको छु, म्याडम छिट्टोभन्दा छिटो एउटा अल्ट्रासाउन्ड मेसिन चाहिँ तपाईँले मेटर्निटी वार्डमा राखिदिनुहोस्। हिजो अस्ति पनि एउटा यस्तो घटना घट्यो, जुन घटना त्यहाँनिर अल्ट्रासाउन्ड गर्नु सकेन, त्यति बेला त्यहाँनिर एउटा नानीले ज्यान गुमाउनु पर्यो। त्यो कुरा पनि मैले राख्दाखेरि म छिट्टोभन्दा छिटो यो कुरा चाहिँ म एकदमै माथि सबैजनासँग बात गरेर म अल्ट्रासोनोग्राफी मेसिन चाहिँ एकदम छिटोभन्दा छिटो राखिदिन्छु भन्नुभयो। अनि जो अभिषेक विश्वकर्माको दाजुको लागि जुन कुराहरू राख्नु भएको छ, जो भाइ विवेक विश्वकर्मा हुनुहुन्छ उहाँको लागि म पहल एकदमै छिटो गरिदिन्छु, उसलाई म एउटा कुनै हालिदिन्छु भनेर भन्नुभएको छ।
जबमा
डिएम म्याडमलाई पनि धेरै धेरै धन्यवाद। अनि जुन कपिल विश्वकर्माको पनि कुरा राख्दा उहाँले पोजिटिभै कुरा गर्नुभएको छ, उहाँको लागि नै हामीले गरिदिनुपर्छ। उहाँलाई गरिदियो भने अब जुन उसले लेबर काम गर्थ्यो त्यो काम अब उसले गर्नु सक्दैन। त्यसै कारण उसको त्यो 2.5 वर्षको नानीको फ्युचर चाहिँ राम्रो होस् कि उसले सानो एउटा 8-10 हजारको एउटा कुनै काम पायो भने त्यो नानीको फ्युचर पनि राम्रो भएर जानेछ भनेर उहाँलाई हामीले यो कुरा राख्दा उहाँले उसको लागि पनि म एकदमै पहल गर्छु भनेर भन्नुभएको छ। डिएम म्याडमलाई पनि धेरै धेरै धन्यवाद। अनि जति जे हामीले राख्यौँ त्यो चाहिँ चाँडोभन्दा चाँडो होस् भनेर यही भन्न चाहन्छु।
एउटा भिडियो क्लिप जारी गर्दै समाजलाई ड्रग्स मुक्त बनाउन युवा जमातहरू अघि आउनुपर्ने तृणमूल युवा नेता रमेश कडरियाले आह्वान गरेका छन्।
विशेष गरेर दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट हामी एउटा प्रेस गर्न लागिरहेको छौँ। सो के भने हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउनुको निम्ति, हाम्रो कालिम्पोङ राम्रो कालिम्पोङ बनाउनुको निम्ति, युवाहरूलाई भोलिको समाज निर्माण गर्नुको निम्ति, हाम्रो युवाहरू देशको एउटा राम्रो सोच भएको स्थानमा पुग्नुको निम्ति सबभन्दा पहिला हामीले हाम्रो समाज, गाउँघर वरिपरि, सहर, कमान, बस्ती, वनाञ्चल सबै क्षेत्रमा हाम्रो युवा जमातहरू विशेष गरेर नसामुक्त हुनुपर्छ। अहिले दार्जिलिङ पहाडमा जुन प्रकारको वेभ, कोरोनाको एउटा वेभ जस्तै अहिले नसा, जुन चाहिँ नसालु पदार्थहरू छ, ड्रग्सहरू छ, यसले एकदमै हाम्रो समाजलाई नष्ट गर्न चाहिरहेको छ।
भारत आजादी अमृत महोत्सव साथै कोभिड-19 को 100 करोड नागरिकले टीकाकरण गरिसकेको हर्षमा इम्फाल रिजनल आउटरिच ब्युरो भारत सरकारको सूचना एवं प्रसारण मन्त्रालयको आयोजनामा आज दार्जिलिङ सहरको चौरस्ताको ओपन थिएटरमा कार्यक्रम गर्दै देशवासीलाई खुसीको सन्देश दिएको छ। उक्त कार्यक्रममा स्वतन्त्रता सेनानीहरूको बलिदानको स्मरण गर्दै देशभक्ति गीत साथै नृत्यहरू प्रस्तुत गरियो।
का विंग है और मैं 2011 से 17 तक सॉन्ग एंड ड्रामा डिवीजन का इम्फाल का इंचार्ज होकर चारों स्टेट को मैंने देखभाल किया था।
ये क्या आप लोग को इंडिया गवर्नमेंट से ही ऑर्डर मिला है कि आप लोग जाइए और प्रचार करिए बोलकर?
हम लोगों को तो स्पेशली चारों स्टेट, हम इम्फाल रीजन के अंदर में चारों स्टेट कवर करता है, मणिपुर, नागालैंड, अरुणाचल और मिजोरम। ये चारों स्टेट के अंदर में स्पेशली सब योजनाओं को प्रचार करते हैं।
तो आप लोग फिर दार्जिलिङ और सिक्किम में क्यों आए?
ये इसीलिए स्पेशली हम लोगों का सिक्किम की फ्रीडम फाइटर और दार्जिलिङ की लाल बहादुर गिरी और इसको अननोन सबको हाईलाइट करना चाहते हैं और इसी सेलिब्रेसन को हाईलाइट करना चाहते हैं, इसीलिए हम लोग प्रपोज करवा करके स्पेशली इसके लिए आए हैं।
आपका नाम?
मेरा नाम लाइरेंजम बिमोल चंद्र सिंह।
वर्षौंदेखि बेहाल अवस्थामा रहेको मेम चिया कमानको अति जीर्ण सडकले अझै पनि काजुली फेर्ने छाटकाट नदेखिएपछि स्थानीय गाउँलेहरूले नै अघि आएर सडक मर्मत गर्ने जमर्को कसेको छ। स्थानीय गाउँलेहरूले सडक मर्मत गर्ने जमर्को कसेर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ समक्ष सहयोग गरिदिने गुहार लगाएका थिए। त्यहाँका स्थानीय बासिन्दाहरूको पीडा सुनेपछि महिना दिन अघि अध्यक्ष विमल गुरुङ स्वयं स्थलगत भ्रमण पनि गरेका थिए। त्यसै बेला सडकको यस्तो बेहाल अवस्था देखेर तिनले आफ्नो पक्षबाट सके जति सहयोग पुर्याउँदै सिमेन्ट, रोडा, बालुवा अनि आवश्यक सामग्रीहरू पठाइदिने वचन दिएका थिए। आफूले दिएको वचन पूरा गर्दै अध्यक्ष गुरुङले सामग्रीहरू प्रदान गरेपछि मिम कमानका बासिन्दाहरू आफै अघि आएर सडक मर्मतको काम सुरु गरेको छ। अध्यक्ष विमल गुरुङले सडक मर्मतको निम्ति सहयोग पुर्याएकोमा मेमवासीले अध्यक्षप्रति आभार प्रकट गर्दै धन्यवाद टक्र्याएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear.
Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पछिल्लो केही समयदेखि बन्द अवस्थामा रहेको बागडोग्रा हवाई अड्डाको रनवे मर्मत कार्य पूरा भएपछि आजदेखि पुनः सञ्चालनमा आएको छ। हवाई सेवाहरू सामान्य भएपछि पर्यटन व्यवसायमा संलग्न व्यक्तिहरूले राहत महसुस गरेका छन्। तकदाह ग्लेनवन समष्टिको सिंग्रीतामको वार्ड नम्बर 1-2 अन्तर्गत भिरगाउँ उर्फ प्रधान गाउँ जाने बाटो गत 3-4 वर्ष अघि परेको मुसलधारे पानीले क्षतिग्रस्त हुँदा स्थानीय बासिन्दाहरूले धेरै समस्या झेल्दै आइरहेको थियो। गाउँको जीर्ण अवस्थामा रहेको बाटो निर्माणको निम्ति हाम्रो पार्टीको शाखाले पार्टी अध्यक्ष अजय एडवर्ड समक्ष समस्याहरू राख्दा तिनले बाटो मर्मत कार्य गर्नुपर्छ भन्दै डोजर पठाइदिए, जसको फलस्वरूप मर्मती कार्य सुरु भएको छ। स्थानीय बासिन्दाहरूले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सप्रति आभार जनाएका छन्।
तकदाह ग्लेनबोर्न समष्टि अधीनस्थ सिंग्रीताम शाखाको हाम्रो पार्टीको सम्पूर्ण पद अधिकारीगण एवं सम्पूर्ण कार्यकारिणीहरूको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छौँ र हजुरहरूलाई यो जानकारी दिन चाहन्छौँ कि आज हामी सिंग्रीताम वार्ड नम्बर 1 अनि वार्ड नम्बर 2 मा अवस्थित प्रधान गाउँ, जो चाहिँ भिरगाउँको नामले पनि चिनिन्छ है, र त्यस गाउँमा आज हामी यहाँ उपस्थित छौँ। र आज हामी यहाँ विशेष गरी विगत 3-4 साल अगाडि निर्माण भएको जिपेबल रोड, जो चाहिँ एकदम अविरल वर्षाको कारणले गर्दा क्षतिग्रस्त भएको अवस्थामा थियो, त्यस कारणले गर्दा त्यस बाटोको मर्मतीको निम्ति आज हामी यहाँ उपस्थित छौँ। हुन त धेरै वर्ष अगाडि नै है यहाँका समाजका दिग्गज एवं अग्रज व्यक्तिहरूको एउटा पहलमा सो बाटो निर्माण भए तापनि वर्षाको कारणले गर्दाखेरि पूर्ण पहिरोद्वारा यो क्षतिग्रस्त भएको अवस्थामा थियो र यसको मर्मती सायद यो 2-3 सालभित्र भएको थिएन। त्यसको कारणले गर्दा यहाँका बासिन्दाहरूको निम्ति आवत जावत गर्नुको निम्ति धेरै धेरै असुविधा भएको हामीलाई महसुस भयो र यही प्रब्लम्सलाई लगेर हामीले सिधा हामी माथि पार्टी अध्यक्ष हाम्रो सर अजय एडवर्ड्स कहाँ पुर्यायौँ। लगत्तै उहाँले सो बाटोको पुनर्निर्माण हुनुपर्छ र यहाँको मान्छेले एउटा सुविधा पाउनुपर्छ भन्ने एउटा विचार राख्नुभयो र हामीलाई एउटा जेसिबी प्रदान गर्ने उहाँले एउटा व्यवस्था गरिदिनु भयो। र यसको निम्ति हामी सर्वप्रथम त हाम्रो पार्टी अध्यक्ष सर अजय एडवर्ड्सप्रति हामी सम्पूर्ण ग्रामवासी हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका अध्यक्ष एवं पूर्व मुख्यमन्त्री साथै नाम्ची सिंगिथाङका विधायक पवन चामलिङले आफ्नो निर्वाचन क्षेत्रको भ्रमण गरेका छन्। विधायक चामलिङले आफ्नो क्षेत्रको निरीक्षण गर्दै समष्टिको गतिविधि एवं जनताको हालखबरबारे जानकारी लिएका छन्।
गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा खरसाङको पंखाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा 104औं शिवकुमार राई जयन्ती समारोह सम्पन्न गरिएको छ। यसपालि दार्जिलिङमा शिवकुमार राई पुरस्कार अलङ्करण समारोह भइरहेको र उक्त कार्यक्रममा गोर्खा जनपुस्तकालय खरसाङको टोली पनि गएको हुनाले यसपालि खरसाङमा सामान्य रूपमा पालन गरिएको छ। कार्यक्रममा सभाध्यक्षको रूपमा बोल्दै गोर्खा जनपुस्तकालय खरसाङको सभापति पूर्ण गुरुङ निरुपमले शिवकुमार राईको नाम अमर राख्नलाई खरसाङले पनि धेरै कार्य गरेको बताएका छन्। कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गोर्खा पुस्तकालय खरसाङका पूर्व सभापति तिलक शर्माले विस्तृत रूपमा जानकारी गराएका छन्।
आज शिवकुमार राईको 104 जन्मदिवस। यो जन्मदिवसलाई पारेर नै हामीले अनावरण गर्न आँटेका दुई शालिगहरू पारसमणि र पाद्री गङ्गाप्रसादको शालिग अनावरण गर्ने विचार घोषणा हामीले अगाडि पनि गरिसकेका थियौँ। तर दुःखको कुरो, खरसाङमा यस्ता कार्यक्रम गर्ने हलको अभावले गर्दा हामीले सार्दै आज 26 तारिकको कार्यक्रम गर्न नसकेर आज यो सानो रूपमा गर्नु परेको विशेष कुरा चाहिँ यो हो। त्यसले गर्दा हामीले यो कार्यक्रम सार्नु पर्यो। तर आउँदो दिनमा अब हामी दुई शालिग खडा गरिसकेपछि क्रमागत साहित्यिकहरूको उहाँहरूको जन्मदिनमा हामी जन्मदिवस भव्य रूपमा पालन गर्नेछौँ भन्ने आज गोर्खा जनपुस्तकालयको पक्षमा म घोषणा गर्दछु। र आज सानै रूपमा भए पनि उहाँलाई श्रद्धाञ्जली चढाउने कार्यक्रम भयो। विशेष अब दार्जिलिङमा पनि जिटिएले शिवकुमार राई पुरस्कार घोषणा गरेकोले हाम्रा 8-10 सदस्यहरू त्यहाँ जानै पर्ने अवस्था भएर बिहानै सदस्यहरू त्यता गए र आउँदो दिनमा हामी खरसाङलाई माया गर्ने शिवकुमार राई कथाकारलाई श्रद्धाञ्जली गर्ने भव्य कार्यक्रम गर्नेछौँ भन्ने।
क्लुनी महिला महाविद्यालयको सोसियोलोजी विभागको आयोजनामा टासिडिङ जुनियर बेसिक स्कुलमा सम्पन्न भइरहेको सप्ताहव्यापी कम्युनिटी डेभलपमेन्ट प्रोग्राम अन्तर्गत फिल्ड एक्सटेन्सन प्रोग्राम आज विभिन्न कार्यक्रमसँगै समापन गरियो। उक्त समापन कार्यक्रममा महाविद्यालय सोसियोलोजी विभागीय प्रमुख डाक्टर आमलान लहरी, प्राध्यापक दिछेन भोटिया आदिको विशेष उपस्थिति रहेको थियो।
बेसिकली चाहिँ यो चाहिँ हाम्रो एउटा फिल्ड वर्क थियो, फिल्ड सर्वे थियो है। अन्त हामी चाहिँ सोसियोलोजी अफ डिपार्टमेन्टबाट बिलोङ गर्छ क्लुनी वुमेन्स कलेजको। अनि यो चाहिँ हाम्रो कोर पेपरमै आउँछ है। अनि यसमा चाहिँ हामीले घर घर गएर बेसिक कुराहरू जस्तै तपाईँको नामहरू भयो, इन्कम, सबै कुरा ड्र गरेर चाहिँ एउटा हामीले सर्वे क्यालकुलेट गर्छ होइन। सरहरूले हेल्प गर्नुहुन्छ, हाम्रो एचओडी सर हुनुहुन्छ, अम्लान लाहारी सर हुनुहुन्छ, अरू स्टाफ टिचर्सहरू, टिचिङ स्टाफ्सहरू हुनुहुन्छ हाम्रै डिपार्टमेन्टको है। हामीलाई हरेक दिन एक एकवटा टिचरले भिजिट गर्दै है, एटेन्डेन्स पनि लिँदै हामीलाई सिकाउनुहुन्छ कसरी गर्नुपर्छ र फिल्डमा अब कसरी काम गर्ने हो होइन, डाटा कलेक्ट गर्नुपर्छ कास्ट अनुसार, क्लास वाइज, अब त्यसरी गर्दै सिकाउनुहुन्छ। Thank you.
केही महिना अघि साइकल दुर्घटनामा परेर गम्भीर घाइते बनेका मगरजोङ चियाबारी बहादुर गाउँ निवासी 7 वर्षीय दिवाङ तामाङको स्वास्थ्यमा केही सुधार आएपछि हाल तिनलाई घरमा ल्याइएको छ। तथापि बालकको देब्रे आँखा पनि असक्षम बनेको छ। अतः तिनको आँखाको उपचारको सम्पूर्ण खर्च बेहोर्ने दायित्व मुखबन्द काम सुरु नामको गैर सरकारी संस्थाले लिएको छ। आर्थिक सहयोग लिएर मगरजोङ आइपुगेको टोलीले यसबारेमा अधिक जानकारी गराएका छन्।
बाजेको पनि नानीलाई ठुलो भएर एउटा आर्मी पर्सनल बनाउने इच्छा रहेछ र त्यो इच्छालाई चाहिँ हाम्रो एनजिओको पट्टिबाट पनि हामीले सहृदय सहयोग हामी त्यसमा पनि पुर्याउने भएका छौँ। र हामीले नानीलाई निको पारेर सर्वप्रथम चाहिँ नानीलाई निको पारेर ल्याएर उसको सुस्वास्थ्यको कामना गरेर त्यहाँदेखि हामीले उसको शिक्षापट्टि पनि ध्यान गरेर हामीले ठुलो भएर आर्मी अफिसर हुने होइन नानु, आर्मी अफिसर हामीले बनाउने हामीले बाचा दिएका छौँ पनि। अनि हामी कटिबद्ध पनि छौँ हाम्रो शब्द लिएर। अनि यसै तपाईँहरूकै च्यानल मार्फत हामीले सबै तपाईँको श्रोतावृन्दलाई पनि तपाईँहरूले दिवाङको छिटोभन्दा छिटो जाति भएर निको भएर ऊ फेरि दुईटा खुट्टामा हिँड्न सकेर फेरि खेल कुद्ने है, यो कुद्ने उमेरमा बिस्तरमा होइन तर आँगनहरूतिर, स्कुलतिर लागि परेको होस् भनेर तपाईँहरूले पनि कामना गरिदिनुहुन्छ भनेर हामीले आशा गरेको छौँ।
एडवर्ड फाउन्डेसनको आयोजनामा आज सामसिङमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको छ। उक्त शिविरमा नम्रता एडवर्ड एवं टोलीको विशेष उपस्थिति रहेको थियो। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam farm house villa लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam farm house villa, near Dreamland amusement park, Phulbari, Siliguri. Contact 9734040011।